नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। विशेष महाधिवेशन पक्षधरले मागे प्रत्यक्षमा 66 सीट, कुलमानसँग निरन्तर संवाद, अन्तत नेकपासँग सहकार्य हुने प्रचण्डको दावी र हिमाचलमा ग्यास सिलिन्डर विस्फोट हुँदा सल्यानका दुई परिवारका 9 जनाको मृत्यु। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयनका लागि कार्यतालिका सार्वजनिक गरिएको छ। निर्वाचन समितिका संयोजक वरिष्ठ अधिवक्ता सीताराम केसीले निर्वाचन कार्यतालिका सार्वजनिक गरेका हुन्। सार्वजनिक कार्यतालिका अनुसार आजै साँझ 9 बजेका लागि मतदानको समय तोकिएको छ। सार्वजनिक कार्यतालिकामा मध्याह्न 12 बजे नै प्रथम मतदाता नामावली प्रकाशन गर्ने उल्लेख छ। मतदाता नामावली उपरको दाबी विरोध र छलफल 1:30 बजेसम्मका लागि तोकिएको छ। दिउँसो 4 बजे अन्तिम मतदाता नामावली प्रकाशन गर्ने जनाइएको छ। साँझ 8:45 बजे उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन हुने कार्यतालिकामा उल्लेख छ। साँझ 5 सदस्यीय निर्वाचन समितिको बैठकले निर्वाचन प्रक्रिया अगाडि बढाउने निर्णय गरेको हो। निर्वाचन केन्द्रीय समितिका लागि हुने तय भएको छ। खम्बबहादुर खाती नेतृत्वमा गरेको निर्वाचन समितिलाई भङ्ग गरेर मंगलबार बिहान केसीको नेतृत्वमा नयाँ समिति गठन गरिएको हो। नेपाली काङ्ग्रेसमा सहमतिका लागि प्रयास जारी छ। विशेष महाधिवेशन पक्षधरले सहमतिका लागि गरेका विभिन्न प्रस्तावमा सोमबार रातभर छलफल भए पनि निष्कर्ष निस्किएको छैन। भृकुटी मण्डपमा जारी विशेष महाधिवेशनको तेस्रो दिन आज बन्द सत्रबाट महामन्त्रीहरूको प्रतिवेदन उप सुझाव दिने, पारित गर्ने, विधान संशोधन गर्ने, निर्वाचन समिति लगायतका समिति भङ्ग गरी नयाँ बनाउने तथा निर्वाचन कार्यक्रम अगाडि बढाउने लगायतका कार्यसूची रहेका छन्। भृकुटी मण्डपमा नयाँ नेतृत्व समेत चयनका लागि महाधिवेशन प्रतिनिधिहरू तयार रहँदा समितिको सम्भावना भने पावर सेयरिङमै अड्किएको छ। विशेष महाधिवेशन पक्षधरले आसन्न प्रतिनिधि सभाको निर्वाचनमा विशेष महाधिवेशन पक्षधरहरूको सम्मानजनक न्यायोचित प्रतिनिधिहरूको सुनिश्चितता खोजेका छन्। विशेष महाधिवेशन पक्षधर नेताहरू महाधिवेशन प्रतिनिधिहरूको अपमान संस्थापन पक्षले गरेको र सहमतिका लागि सम्मानजनक व्यवहार न्यूनतम शर्त रहेको बताएका छन्। त्यसबाहेक विशेष महाधिवेशन पक्षधरले विशेष महाधिवेशनको स्वामित्व लिनुपर्ने, महाधिवेशनका निर्णयहरू स्वीकार गर्नुपर्ने, पार्टी सुधारका लागि महामन्त्रीहरूले गरेको प्रस्ताव ग्रहण गर्नुपर्ने लगायतका माग रहेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले उज्यालो नेपाल पार्टी उनेपाका अध्यक्ष कुलमान घिसिङ अन्तत नेकपासँग सहकार्यको बाटो रोज्ने विश्वास व्यक्त गरेका छन्। प्रचण्डले घिसिङसँग विभिन्न तहमा संवाद भइरहेको उल्लेख गर्दै सहकार्यको सम्भावना बलियो रहेको बताएका छन्। प्रचण्डका अनुसार कुलमान घिसिङ हाल आफ्नै ढङ्गले राजनीतिक यात्रा अघि बढाउने प्रयासमा छन्, तर त्यसप्रति नेकपाको सहानुभूति रहेको भन्दै उनले संवादको ढोका खुला नै रहने बताएका छन्। साथीहरू विभिन्न स्तरमा उहाँसँग छलफल र संवादमा हुनुहुन्छ, अलगै प्रयास गरिरहनु भएको भए पनि भविष्यमा सहकार्यको आधार बन्ने भरोसा हामीसँग छ, प्रचण्डले भनेका छन्। माघे साङ्क्रान्ति पर्व नजिकिएसँगै काठमाडौँ उपत्यकाका बजारहरूमा तरुल तथा अन्य कन्दमूलको बिक्री बढ्न थालेको छ। माघ 1 गते मनाइने यो पर्वमा तरुल, सखरखण्ड, पिँडालु लगायतका कन्दमूल विशेष परिकारका रूपमा खाने परम्पराले बजारमा यी वस्तुको माग ह्वात्तै बढेको हो। कालीमाटी फलफुल तथा तरकारी बजार विकास बोर्डका अनुसार पर्व नजिकिएसँगै सर्लाही, धादिङ, नुवाकोट, सिन्धुपाल्चोक लगायतका जिल्लाबाट ठूलो परिणाममा तरुल भित्रिने क्रम बढेको छ। बजारमा वन तरुल, घर तरुल, सिमल तरुल, हात्तीपाइले तरुल, पातले तरुल लगायतका विभिन्न प्रजातिका तरुल उपलब्ध छन्। व्यवसायीहरूका अनुसार यो वर्ष युवा विदेश पलायन र घरमा मधुमेहका बिरामी बढेकोले तरुलको मागमा केही कमी आए पनि पर्वको पूर्व सन्ध्यामा बिक्री उल्लेख्य रूपमा बढेको छ। उपभोक्ताहरू आफ्नै रुचि अनुसारका तरुल किन्न बजारमा व्यस्त देखिन्छन्। माघे साङ्क्रान्तिमा घिउ, चाकु, तेलको लड्डुसँगै तरुल उसिनेर वा पोलेर खाने परम्परा छ। यो पर्वमा यी परिकारले शरीरलाई न्यानो प्रदान गर्ने र स्वास्थ्यका लागि लाभदायक हुने विश्वास गरिएको छ। यसैबीच झापाको बाहुनडाँगीमा पनि माघे साङ्क्रान्तिको अवसरमा अन्तर्राष्ट्रिय तरुल महोत्सव आयोजना हुने तयारी भइरहेको छ। पर्व नजिकिएसँगै बजारमा तरुलको रौनक बढ्दै गएको छ।
भारतको हिमाचलमा ग्यास सिलिन्डर विस्फोट हुँदा 9 जना नेपालीको मृत्यु भएको छ। हिमाचलको सोलन जिल्ला स्थित आर्कीमा ग्यास सिलिन्डर विस्फोटपछि भएको आगलागीमा पनि 9 जना नेपालीको मृत्यु भएको हो। मृतकहरू सबै सल्यानको सिद्ध कुमार गाउँपालिका 2 का हुन्। गाउँपालिका अध्यक्ष भरत गिरीले घटनाको पुष्टि गरेका छन्। वडाध्यक्ष मेघराज बुढाथोकीले विज्ञप्ति नै जारी गरी दुई परिवारका 9 जनाको मृत्यु भएको पुष्टि गरेका छन्। मृतकहरू स्थानीय धनबहादुर र काशीराम विकका परिवार हुन्। 33 वर्षीय धनबहादुर विक, उनकी श्रीमती 32 वर्षीय कविता विक, छोरी 16 वर्षीय राधा विक, 10 वर्षीय रेणुका विक र राजन विकको मृत्यु भएको हो। यस्तै 47 वर्षीय काशीरामको परिवारमा उनकी श्रीमती 32 वर्षीय टीका विक, छोरी 12 वर्षीय अनु विक र छोरा 7 वर्षीय किरण विकको मृत्यु भएको हो। ढारचौर प्रहरी चौकीमा प्रमुख असै खगेन्द्र बहादुर शाहीले पनि आगलागीमा परी उनीहरूको मृत्यु भएको भन्ने जानकारी प्रहरी चौकीलाई प्राप्त भएको बताएका छन्। चीनको हेनान प्रान्तका 23 वर्षीय एक युवकले अनलाइनमा फेला पारेको एउटा परम्परागत उपचार विधि अपनाउँदा असाम्य पीडा भोग्नु परेको छ। उनले आफ्नो मूत्राशयमा 5 सेन्टिमिटर लामो जीवित जुका घुसाएपछि यस्तो अवस्था आएको हो। युवक, जसलाई ट्रेनको नामले मात्र चिनिएको छ, कसरी यो अनौठो लोक उपचारको सम्पर्कमा आए भन्ने स्पष्ट छैन, तर उनी यसको चमत्कारिक प्रभावमा यति विश्वस्त थिए, जुका हालेकै दिनहरूमा अनलाइन मार्फत खोजी गरेका थिए। यद्यपि समाचारमा घटनाको मितिबारे खुलाइएको छैन। यसको परिणामस्वरूप मूत्रमार्ग अवरुद्ध भयो, जसले गर्दा उनलाई असम्य पीडा भयो र पिसाब गर्न असम्भव भयो। जुका मूत्रमार्गमा मात्र रहेन, त्यो मूत्राशयभित्र पसेर संवेदनशील अङ्गहरूको भित्तामा समेत टाँसिएको छ। अमेरिकाले इरानमा रहेका आफ्ना नागरिकहरूलाई फिर्ता बोलाएको छ। दूतावासले अमेरिकी नागरिकहरूका लागि सुरक्षा चेतावनी जारी गर्दै तुरुन्तै इरान छाड्न भनेको छ। इरानभर विरोध प्रदर्शन तीव्र रूपमा बढिरहेको र यो थप हिंसात्मक हुन सक्ने बताउँदै दूतावासले यसका कारण पक्राउ पर्न सक्ने, घाइते हुन सक्ने जोखिम भएकोले फर्किन आग्रह गरेको छ। एडभाइजरीमा अमेरिकाका नागरिकहरूलाई सम्पर्कका लागि वैकल्पिक उपायहरू खोज्न सुझाव दिइएको छ। साथै यदि सुरक्षित भएमा अर्मेनिया वा टर्की हुँदै स्थलमार्गबाट इरान छाड्ने विकल्पबारे पनि विचार गर्न भनिएको छ। इरानमा रहेका अमेरिकी नागरिकहरूलाई जारी गरिएको एडभाइजरीमा भनिएको छ, यदि इरान छाड्न सकिने अवस्था छैन भने सुरक्षित स्थान खोज्नुहोस्, खाना, पानी, औषधि र अन्य आवश्यक सामग्रीको भण्डारण गरेर राख्नुहोस्, प्रदर्शनहरूबाट टाढा रहनुहोस् र वरपरको अवस्थाबारे सचेत रहनुहोस्। इरानमा करिब 2 हप्तादेखि सरकार विरुद्ध प्रदर्शन जारी छ। अवस्था आजका लागि छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।